Hello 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 hello, नमस्ते, welcome back to my channel. म चाहिँ आज खाना पकाउन लागेको छु। पकाउन रेडी हुँदैछ हाम्रो खाना चाहिँ। यहाँ चाहिँ मैले के के बनाएको छु भनेपछि घेङ्गेरागुडी, यो चाहिँ सिल्टुङ, यो चाहिँ पिनालु र सिल्टुङ मजाले सिटी लगाएर लटक्क पारेर पकाउन लागेको छु मैले चाहिँ। यो चाहिँ अब चाहिँ यसको आज लटक्क पारेर झोल बनाएर खानु मन छ, त्यसैले आज हामीले सिल्टुङ र पिनालुको झोल बनाउँदै खाँदैछौँ। हजुरहरूलाई को कोलाई मनपर्छ पिनालु र सिल्टुङ, के कस्तो खाँदै हुनुहुन्छ भन्नुहोला। हाम्रो चाहिँ आज पिनालु र सिल्टुङको सिटी लाएर मिठो मिठो बनाएर खानेछौँ। र यहाँ चाहिँ बाबुको लागि अन्डा करी र आलु बनाइदिएको छु। बाबुले चाहिँ मासु सासु केही पनि खान्न, अन्डा र आलु फ्राई गरिदिएको यहाँ चाहिँ। हाम्रो बाबुले चाहिँ मासुहरू सागसब्जीहरू केही पनि नखाने, कि दाल भात, दुध भात, अन्डा, त्यही नै छ हाम्रो बाबुको खाना चाहिँ। प्लास्टिक हालेको। ल बाबु, तिमी कहाँ जानु लाग्यो भन ल।
माइत। माउला।
को को जानु लाग्यो रे माइत?
आमा, मम्मी, ड्याडी।
ड्याडी पनि हो र? ड्याडी त होइन, ड्याडी त डन्डासम्म मात्रै हो नि। ल अब हामी बाबु र म माइत जाँदैछौँ। यहाँ चाहिँ हामी अब रेडी भइसक्यौँ, झोलाहरू पनि पुरै कपडा राखिसकेँ। अब हामी चाहिँ खाना खाएर जाँदैछौँ एकछिनमा। बाटो त दाउन्नेको बाटो त यस्तो कुहिरो। अहिले चाहिँ हामी दाउन्ने आएर बसेको छौँ। यहाँ जाम निकै भएको छ दाउन्नेमा। दाउन्नेमा जाम भएको छ। हामी गाडीमा छौँ, बाबु यहाँ छ, म चाहिँ यहाँ बसिरहेको छु। दाउन्नेको डाँडा चाहिँ है यो चाहिँ। ल, यो चाहिँ यस्तो घाम लागेको छ यहाँ दाउन्नेमा। जाम भएर निकै बिस्तारै हिँड्दैछ। यहाँ चाहिँ बाटो बनाउँदैछ दाउन्नेमा, हेर्नु होला। हामी चाहिँ दाउन्ने बरन्डाघाट बुटवल रुद्रपुर 2 पिपरी चापा माइती देशमा जाँदैछौँ। ल, हाम्रो चाहिँ यहाँ बाटो बन्दैछ। एकदम बसले चाहिँ बिस्तारै चलाइरहेको छ, बसले पनि निकै स्लो जाम छ यहाँ चाहिँ। बाटो बनाउने पनि कार्यक्रम हुँदैछ। बाटो चाहिँ यसरी बनाउँदैछ यहाँ चाहिँ। हामी चाहिँ बुटवलमा आएर फेरि गाडी झारिदिएर अर्को गाडीमा बसेको छौँ। अब हामी पश्चिम जाने गाडीमा जाँदैछौँ। ल, यहाँ चाहिँ गाडीहरूको स्टेसन यहाँ चाहिँ पुरै काठमाडौँ जाने गाडी अनि स्याङ्जा पोखरातिर जाने गाडीहरू यहाँ लाग्छ। बुटवल चौरा। बाबु सिधा बसेको सजिलो गरेर। अब धर्नी बेला आउनु धर। यहाँ त कुर्सी पनि राख्ने व्यवस्था रहेछ। अटाभर सबै राख्ने बसमा। हाम्रो बुटवल, हामी चाहिँ अहिले बुटवल आइसकेको छौँ। यहाँ चाहिँ यस्तै। अब हामी माइत पुग्न चाहिँ 1 घन्टा छ अझै करिब। 3 घन्टा भनेपछि 10, 11, 12, 2, 2.5 घन्टा भइसक्यो भने अब 4 घन्टाभित्र हामी माइत पुग्नेछौँ। यहाँ चाहिँ बजार लागिरहेको छ। यहाँ चाहिँ सुनचानाहरू के के लाग्न पर्छ, त्यही चाहिँ यहाँ बुटवल बजारमा आइपुग्यौँ हामी चाहिँ। हामी चाहिँ माइततिर जान आँट्यौँ, बस सुरु भयो। तातो तातो चाउमिन पनि पकाइरहेको छ यहाँ चाहिँ।
अगाडि, अगाडि जानु।
दाङ तुलसीपुर भने बस त।
साइड लगाउनु न।
चिसो चिसो हावा आयो। कपडाहरू किन्न मन लाग्यो। अटो पनि छ यहाँ चाहिँ। यहाँ चाहिँ अलि घाम लागेको रहेछ। अघि दाउन्नामा कस्तो जाडो गरेको थियो, यहाँ चाहिँ घाम लागिसकेको छ। एम्बुलेन्स पनि पुरै रातो गरेर, ए, येलो कलरको भइसकेको छ यहाँ चाहिँ। तरुल पनि रहेछ त हौ, तरुल, बदाम, भुटेको बदाम, तरुल, सबैको व्यवस्था छ यहाँ चाहिँ। बजारमा भएपछि सबै चिजको व्यवस्था हुन्छ, केही चिजको कमी छैन। जे होस् पैसा चाहिँ हुन पर्यो आफ्नो साथमा। सरकारी हस्पिटल पनि त्यहाँनिर हो, यहाँनिर सरकारी हस्पिटल चाहिँ छ हौ। सरकारी हस्पिटल भनेपछि म हजुरहरूलाई देखाउने छु। यहाँ चाहिँ चिसो चिसो हावा, भ्याइ बन्द गर काले, कस्तो चिसो हावा। अगाडिबाट हेर, यताबाट। मान्छेहरूलाई समस्या पर्छ कि, त्यही भएर डाइरेक्ट जान पाए सजिलो हुन्छ।
अनि राख्नु न, फेरि त सामान फोन गर्नु होला।
कतिवटा भइसकेर राखिएको छ, कहिले बेला हुन्छ, कहिले बेला हुँदै हुन्छ। आज नि
मोबाइलमा फोटो खिचेर राख्यो भने सजिलो हुन्छ क्या।
के खिचेर राख्नु पर्ला। ल।
ल राम्रोसँग पढ केटीहरू, हेर।
के
केले मिठो मिठो आन्छ। ल हेर, ल बोल, ल के हुन्छ तिमी ल इक्जाममा?
म
हो हो, ल बधाई छ, राम्रोसँग पढ। तिमीहरू पनि राम्रोसँग पढ, धेरै नचम्क्यौ त्यहाँ 10 क्लासमा गयो भनेर चम्किने होइन, धेरै राम्रोसँग पढ्ने। यो हो क्या अझै यो गैँडी, खै हेरौँ त गैँडीको मुख कस्तो छ, त्यस्तो गर्छु हेर।
नगर्नु, यो नहाल्नु दिदी।
मोमो पनि तयारी भयो।
इन्टरनेसनल बेइज्जत हुन्छ।
ल है यहाँ लोकल कुखुरा। जा सुलभसित कोठामा होला नि, माइजूलाई सोध त कालीलाई। ल हाम्रो घर माइतमा आइयो। माइतमा चाहिँ कुखुराहरू प्रशस्तै छ है, लोकल कुखुरा, हाम्रो आमाको लोकल कुखुरा। कौन कौन भाले खाने हो, कौन कौन पोठी खाने हो, यहाँ सोच भइरहेको छ यहाँ। ल हाँस खाने भए पनि हाँस छ है यहाँ चाहिँ। ल हो हाम्रो आमाको हाँस, ए हाँस पनि प्रशस्तै, कुखुरा पनि प्रशस्तै। यो भाले खाने हो कि पोठी खाने हो कि कौन खाने हो, कौन खाने भइरहेको छ यहाँ चाहिँ। आमाले लौरी टेक्दै हिँड्दै गरेको नि। यहाँ चाहिँ कुखुरा ढलिसकेको छ। घरमा नि बनाउने काम मेरै हुन्छ, यहाँ पनि बनाउने काम मेरै हो। ए यहाँ पानी उम्लिँदैछ। ल अब एकछिनमा म चाहिँ कुखुरा सुखुरा बनाउने छु। यहाँ चाहिँ म रेडी भइसकेको छु कुखुरा बनाउनलाई। माइत आएर लोकल कुखुराको झोल खाँदै अब चाहिँ। ल म चाहिँ माइत साइत माइत पनि आएँ, माइत साइत भन्नाले पनि माइत आएर अब चाहिँ म यहाँ कुखुरा बनाउने कार्यक्रम हुँदैछ मेरो चाहिँ। घर पनि कुखुरा बनाउने कार्यक्रम, माइत पनि कुखुरा बनाउने कार्यक्रम हुन्छ सधैँ नै। घर बुढाहरू भए पनि मोटेहरू भए पनि कुखुरा कहिल्यै नबनाउने, त्यही कहिले पनि बनाउनु हुन्न, त्यही भएर कुखुरा मैले चाहिँ बनाउनु पर्छ।
ल नानी।
हजुरलाई जे जस्तो लाग्छ। के आउने बित्तिकै पैसा देखाउनु त नि आमाले, भोलि बजार जाने हो कि यो पैसा ल्याएर। छोरी माइत आएको हुनाले आमाले चाहिँ मलाई यसरी पैसा दिनुहुन्छ। पैसा यहाँ नानी भुला भन्दै दिनुभएको छ। हजुरलाई मेरो यो भ्लग भिडियो चाहिँ कस्तो लाग्छ? यदि हजुरहरूलाई मन पर्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला है। यसरी नै मैले भिडियो बनाइराख्नेछु। हजुरहरूको के कस्तो के गर्दै कस्तो गर्दै हुनुहुन्छ। म चाहिँ अहिले माइत आएर यत्तिकै बसिराखेको छु। म 2 बजे बिहान 9 बजे हिँडेको, दिउँसोको 2 बजे चाहिँ आइपुगेछु।